काठमाडौँ उपत्यकाभित्रका सडकको स्तर उन्नतिको काम तीव्र रूपमा अघि बढेको छ। उपत्यका सडक विस्तार आयोजनाकै नेतृत्वमा सडक निर्माणको काम अघि बढिरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो 2 वर्षे कामको समीक्षा गर्दै आफ्नो पालामा सडक निर्माण र स्तर उन्नतिले गति लिएको दावी गरेका छन्।
कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्र सडक कालोपत्रे भएको अवस्था समेत थियो। यो सरकार गठन भएपछि प्रतिदिन 5.7 अर्थात् लगभग 6 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। यस अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ। बितेका दुई वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएका छन्।
सडककै कारण सवारी दुर्घटनाको दर बढेको गुनासो आइरहेका बेला सडक निर्माणको दरले गति लिँदा सर्वसाधारण खुसी भएका छन्। उपत्यकाभित्रका प्रायजसो सडकहरू चिल्ला र सफा देखिन थालेका छन्। बानेश्वर स्थित बिजुली बजार, कलङ्की नागढुङ्गा सडक, चाबहिल जोरपाटी सडक, लगनखेल चापागाउँ लगायतका सडकको स्तरोन्नतिको कामले पनि प्राथमिकता पाएको छ। तर कतिपय सडक खण्डमा कालोपत्रे गरिएको केही समयमा नै उप्किने समस्या देखा पर्ने गरेको छ भने खानेपानी ढल विद्युत प्राधिकरण बीच समन्वय नहुँदा पिच गरेको केही समयमै भत्काउने क्रम पनि हटेको छैन। यही दुखेसो गर्दै सर्वसाधारणले यो टालटुले विकासलाई दीर्घकालीन बनाउन आवश्यक रहेको बताएका छन्।
सडक चाहिँ अब ढिलै भए पनि अहिले चाहिँ खुसी लागेको छ हामीलाई। आज पिच गर्यो, भोलिपल्ट गएर तपाईँको त्यो पालो त्यो उकाएको जसरी जस्ता उकाएको जसरी उकाइरहेछ, हो त्यस्तो नहोस्। त्यसैले अलिकति गुणस्तरीय बनाइदियोस् र त्यो बनाउने मान्छेको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
उपत्यकाका सडक स्तरोन्नतिको लागि सडक विभाग मातहतका निकायहरूलाई जिम्मेवारी दिइएको छ, जस अन्तर्गत काठमाडौँ उपत्यका सडक विस्तार आयोजना पनि पर्दछ। आयोजनाले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका सडक स्तरोन्नतिको कामलाई तीव्र रूपमा अघि बढाएको जनाएको छ भने आगामी वर्ष अर्थात् 2077 सालको फागुन 14 गतेसम्म तोकिएको म्यादमा नै काम सक्ने लक्ष्य लिएको छ।
जहाँ विस्तार भइरहेछ त्यो ठाउँमा चाहिँ अब त्यो अहिले तत्कालै अहिले ग्राभलले हामीले खाल्टाखुल्टी पुरेर त्यो सडकलाई नियमित गर्छौँ होइन। त्यो बाहेक भित्र रहेका सडकहरू जो पहिला अलरेडी कालोपत्रे भइसकेका छ भने त्यसको त अविलम्ब हामी एक हप्ताभित्रमा कुनै पनि सडकमा हामी खाल्टा चाहिँ राख्दैनौँ, त्यो सम्पन्न गरिहाल्छौँ। हो, अहिले हाम्रा निर्माणमा जुन निर्माणको क्रममा रहेका सडकहरूको ठेक्कापट्टाको म्याद चाहिँ अहिले भर्खरै मात्रै भएको चाहिँ नौ संशोधन अनुसार चाहिँ एक वर्षभित्रमा सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने र त्यही मुताबिक नै यो निर्माणको चाहिँ कार्यावधि थप्ने भन्ने जुन निर्णय भएको छ, त्यही अनुसार हामीले सम्पूर्ण चाहिँ निर्माणको व्यवसायहरूको निवेदनलाई लिएर हामीले चाहिँ यो म्याद थपको फाइलहरू अगाडि बढाएको छौँ। त्यो चाहिँ आगामी 77को फागुन 14सम्म हामी अन्तर्गत रहेका सम्पूर्ण सडकहरूको निर्माण कार्य हामीले सम्पन्न गर्नुपर्ने हुन्छ।
विकास निर्माणका कामले गति लिए पनि गुणस्तरीय काम नहुँदा काम सकिए लगत्तै निर्मित संरचना भत्किने गरेका छन्, जसका कारण राज्यको ढुकुटीको खर्च बढ्दो छ भने सर्वसाधारणले खेप्नुपर्ने शास्ति पनि बढी नै रहेको छ। त्यसैले सरकारले विकास निर्माणका काम गर्दा दीर्घकालीन सोचका साथ गुणस्तरीय बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।